लघुवित्त पीडित होस्, चाहे सहकारी पीडित, चाहे।
हर्षितको साथ अगाडि बढ्नलाई हौसला जुन पाइराखेको छौँ।
पटक पटक चरणबद्ध आन्दोलन गर्दै जाँदा अहिलेको सरकारले लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडितको आन्दोलनलाई व्यवस्था गरेर फेरि पनि केही पनि होइन भन्ने हिसाबले उहाँहरूले बिरालोले मुसो खेला जस्तो खेलाइराख्नु भएको छ। पटक पटक सम्झौता गर्ने, पटक पटक वार्तामा बोलाउने, त्यसलाई कार्यान्वयन नगर्नुको उपज हामीले देख्यौँ। सबै लघुवित्तमा हेर्नुहुन्छ भने सबै पार्टीका उच्च ओहदाका माननीयहरूको छ। सहकारी हेर्नुहुन्छ भने पार्टीका उच्च लेभलका नेताहरूको छ। लघुवित्त त्यस्तै छ, ब्याङ्क त्यस्तै छ। अनि अहिले हेर्नुहुन्छ भने सरकारको अवस्था, पीडितहरू सडकमा रोइरहेका छन्, पीडितहरू सडकमा पेट्रोल छर्केर मरिरहेका छन्, उद्योग व्यापारीहरू ध्वस्त छन्। अनि यो सरकार चाहिँ व्यवस्था गरेर कानमा तेल हालेर बसिरहेको छ, हामीले देखिरहेका छौँ। आज लघुवित्तको पीडा हेर्नुहुन्छ भने दिदीबहिनीको बचतको हिसाब किताब छैन, साना साना समूह बनाउँछन्, विभिन्न बचतको नाममा पैसा काट्छन्, समूह जमानी राखेर ऋण दिँदै गर्दाखेरि आज दिदीबहिनीलाई केन्द्र बचतको नाममा, सेवा सुविधाको नाममा, बिमाको नाममा पैसा काटियो, समूहमा घरमा तालाबन्दी गरियो। दिदीबहिनीहरू आज आफ्नै श्रीमान र श्रीमती बीच सम्बन्ध विच्छेद भएर भाग दौड छ। यहाँहरू पत्रकार साथीहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्व साथीहरू हुनुहुन्छ, आदरणीय तपाईँहरूले सबैले सुन्नै पर्छ लघुवित्तको पीडा। सहकारीको एउटा पीडा छ, लघुवित्तको त्यस्तै पीडा छ, ठुलो ब्याङ्कको त्यस्तै पीडा छ। त्यही पीडा भएर आज हामी गोलबद्ध भएर यो आन्दोलनबाट कसरी नेपाली जनताहरूलाई न्याय दिन सकिन्छ भनेर हामी आज एक ढिक्का भएर आएका छौँ। देशमा नेपाली जनताको चाहिँ आर्थिक आमूल परिवर्तन गरेर सिङ्गो नेपाललाई बदल्ने, समाजलाई बदल्ने सपनाका साथ हामी आएका छौँ। यो सपनालाई फेल गर्ने कोसिस गरिन्छ र फेरि पनि सहकारी बचतकर्ताले खाइ नखाई जम्मा गरेको बचत फिर्ता नदिने लुटेराहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ। लघुवित्त त हामीले अहिले पनि भनेका छौँ, यो नेपालको संविधान अनुसार, नेपालको गणतन्त्र अनुसार, नेपालको राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार अहिले पनि हामी मान्नुपर्छ भनेर भनिरहेका छौँ। दिदीबहिनीको बचत फिर्ता गर्नुपर्छ भनिरहेका छौँ। गरिबले सस्तो मूल्यमा ऋण पाउनुपर्छ भनेर हामीले मागिरहेका छौँ। ठुल्ठुला उद्योगहरूलाई, उद्योगपतिहरूलाई 25 वर्षको समय दिनुहोस् भनेर हामी मागिरहेका छौँ। अहिले पनि यिनीहरूले गर्न सक्दैनन् भने नेपाल सरकारले हामी सक्दैनौँ भनेर हात उठाओस्। 24 घन्टाभित्र हामी त्यसैभरि यो लघुवित्त सहकारीहरू यी नेपाली जनतालाई लुटेर घरबार विहीन बनाइदिने दलालहरूलाई हामी छोड्नेवाला छैनौँ। यिनका प्रत्येक ठाउँमा आगो लगाएर तहस नहस बनाइदिन्छौँ। म यही कुरा राख्दै यो चैत्र 17 गते हामी सबै काठमाडौँ जानेछौँ र यो आन्दोलनमा सहभागी भएर सदाका लागि यो वित्तीय अराजकता, वित्तीय मौद्रिक नीति बनाउने दलालहरूलाई अन्त्य गर्नुपर्छ भन्दै म तपाईँहरूमा बिदा हुन्छु।
अब देशमा अनेकन समस्याहरूमा अहिलेको जुन वित्तीय समस्या छ त्यो समस्याले सामाजिक आपसी जुन सद्भाव थियो त्यसलाई पनि बिथोल्ने जुन काम भएको छ र दैनिकीमा पनि प्रभाव परेको छ वित्तीय समस्याको कारणले। त्यसपछि सामाजिक कलहहरू, अपराधहरू, विभिन्न घटनाहरूको पनि मुख्य जरो भनेको वित्तीय समस्या हो। अब यसलाई एउटा समस्या बुझेर यसको समाधान कसरी निकाल्ने भन्ने विषयमा राष्ट्रिय अभियान, संयुक्त राष्ट्रिय अभियान एउटा महासङ्घको रूपमा जुन गठन गरेर यसरी देशभरिमा जुन यहाँहरूको अभियान जारी छ त्यसको सफलताको शुभकामना व्यक्त गर्दछु। एउटा ब्यानर मात्रै नभई यो समस्यालाई पहिचान गरेर समाधान पनि गर्नुहोस् तपाईँहरू, त्यसको लागि सार्थक तपाईँहरूको अभियान होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
आधा होइ छलै, फेर ओकर बरू 50,000 बाँकी रहल, ओकरा नवीकरण बनाउ। फेर नवीकरण बनबै छलियै, फेर कहै छलै 2 लाख रुपैआ भऽ गेल। आ 2 लाख रुपैआके लागि हमरा आरके तब कुछो नहि अथी होइत होइत अखनी तब न्याय करै लए मांगै लए आब कतऽ जइयै? हमरा तऽ कोनो आस्था नहि छलै, नहि कोनो हमरा थाह छलै। गाँव घरमे कहियो काल एना बुझैत बुझैत तब हमरा आरके गाँव घरके सर छलै ने अर्जुन सर, ओ सर हमरा सबके कहलकै से अहाँ सब चिन्ता नहि करू, हमरा सबके है बचैवला उपाय है। तऽ ओ सर हमरा सबके रास्ता देखौलकै। आ ओहि रास्तासँ गेलियै बैंकमे नाइ मङ्गै लए, बचतके हिसाब करै लए सर आओरके अथी करलियै। एक ऋणसँ छलै भिने मारि देने, ऋण नहि तीर सकलियै, ताहिसँ तऽ बड़का ऋणसँ पैसा लेलियै, बड़को ऋणमे नहि ऋण तीर सकलियै। ओहो है अखनी सबटा नीलामी डाकबा करि देने। ओहिके लागि गेलियै हिसाब मङ्गै लए, तऽ हिसाबमे बात बझा भेलै, कनि अथी केलकै, तऽ ताहिके लागि अखनी हमरा सबके अदालतसँ जेल चलान पुर्जी आनि देने है। आब घरमे हमरा आरके दिनके दिन रातिके राति पुलिसके गाड़ी, पुलिसके टोली मोटरसाइकिलसँ जाइ है। भेलहा भात हमरा जाहि दिना ऋण लेलियै तब नहि तीर खाइ सकै छलियै। आ अखनी ऋण नहियो लेने छियै तऽ ऋणी छिते छियै, फेर तैयो हमरा आरके नहि घर परिवारमे बसऽ दै है, नहि बच्चाके SLC है। अखनी SLC दिअ सकै छै आ नहि बच्चा सबसँ हमसब मिल सकै छी। आब एहि देशमे आब सरकारके हमरा कथी कहियै, हमरा आरके जनता मानि देतै तऽ हमरा आरके न्याय दौ, आ नहि तऽ हमरा आरके जहर दऽ दौ, या जनता कहलक हमरा आरके देशके नहि छै। एतेक कहिते हम अपन दू शब्द रखै छी।
अबको यो आन्दोलनमा हरेक घरबाट तपाईँको नछोडी जानेछन् भन्ने हामीलाई विश्वास छ र जाने पनि छन्। हाम्रा दिदीबहिनीले भनिरहेका छन् कहिले जाने हो दिदी सर भनेर यही 5 गते हामीले जाने भन्ने कुरो गरिरहेका थियौँ। तर यहाँ विभिन्न हामी चाहिँ एक प्रकार न्यायको लागि लडिरहेका छौँ, पीडितको लागि लडिरहेका छौँ र हाम्रो महान चाड होली आएको हुनाले र त्यसै गरी हाम्रो यो देशको चाहिँ प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, आइजिपी हुने, डिएसपी हुने पढाइबाटै हो र हाम्रो बालबच्चाहरू अब एसी आउँदैछ। बालबच्चाको अभिभावकले त्यो बालबच्चालाई तयार पार्नुपर्छ, रेखदेख गर्नुपर्छ भनेर हामीले त्यो भविष्य पनि हेरेर अलिकता समय बढाएका छौँ।
एउटा सर जान्छ, भदैनीहरूलाई घर पसाउँछु, लट्ठी लिएर म ठडा हुन्छु। त्यसै गरेर ठडा हुनुपर्छ अनि डराउनु पाउँदैन। त्यो दिदीलाई साला सरले गाली गरे, म हेर्छु, त्यो हेर्नु पाउँदैन, त्यो के फाइदा लड्नु। यसै गरेर त्यो बेचारा त्यो दिदीले रोइरहेछ, साथी नपुरे त दिदी रोइरहेछ होइन, लड्नुपर्छ। मेरो पनि 10 कट्ठा जग्गा थियो, लगभग त किस्तामा गइहाल्यो। छोरा छोरा 3 भाइ छोरा छ, ससुराल बसेको छ। मेरो 2 धुर जग्गा एउटा झोप्रो बनाएर बेङ्डाबरमा बसेको छ। सबै दिदीबहिनी मलाई जहाँ जहाँ नानीहरू बोलाउँछ हामीहरू जान तयार छ कि लड्नु कि वो त्यो दिदीले गाली गर्यो, म हेर्छु त हेर्नु पाउँदैन। ल धन्यवाद, हामी यति कुरा दिदीलाई भन्छ। त्यो दिदीले रोयो, मलाई धेरै पिर लाग्यो। लड्नुपर्छ होइन। नमस्ते।
संयुक्त रूपमा यो आन्दोलनलाई केन्द्रीकृत गर्न खोजेका हौँ। प्रष्ट रूपमा भन्नुपर्दा जो नेपालका राजनीतिक दलहरूले गर्न सकेनन्, हामीले पटक पटक सुझाव दिइरहेका छौँ। हामीले नेपाल सरकारमा जाने राजनीतिक दल होस् या प्रतिपक्षमा बस्ने राजनीतिक दल होस्, सबैलाई हामीले अनुरोध गरिरहेका छौँ र हामी विगत 3 वर्षभन्दा बढी हाम्रो आन्दोलन भयो, प्रतिवेदन लेखियो। पहिला 18 दिन आमरण अनसन बसे, म बसेँ लगायत दिदीहरू बहिनीहरू बस्नुभयो, वार्ताको नाटक गरियो, भएन। फेरि चाहिँ मुगलिनदेखि चाहिँ हजारौँ दिदीबहिनीहरू पैदल हिँड्यो, त्यसमा म स्वयं आफै सहभागी छु। 7 दिनमा काठमाडौँ पुग्यो, संसद भवनभित्रदेखि लिएर सबै आक्रमणहरू, सबै आन्दोलनका हत्कण्डाहरू बचाइयो, अपनाइयो र वार्ता समिति भयो, स्थलगत अध्ययन टोलीले प्रतिवेदन बनायो। त्यो प्रतिवेदनले वास्तविक पीडित छनौट गर्ने, वास्तविक पीडितलाई चाहिँ 4 वर्षको लागि चाहिँ 3%मा 1 देखि 5 लाख रुपियाँ कर्जा दिने, अनि त्यो वित्तीय सहायताको तालिम, व्यावसायिक तालिम, उत्पादनको ग्यारेन्टी स्थानीय तहले लिने, उत्पादन गरेको चिज बजार व्यवस्थापनको ग्यारेन्टी स्थानीय तहले लिने, अनि त्यो वास्तविक पीडितलाई बल्ल आर्थिक उन्नति हुँदैन, ऊ चाहिँ सम्पन्न होला भन्ने हिसाबले हामीले जो प्रतिवेदन लेखेका थियौँ त्यो प्रतिवेदनले हामीले लघुवित्तलाई लाउँदै आएको आरोप जो राष्ट्र ब्याङ्कको निर्देशका विपरीत गरे, नेपाली जनतालाई ठगे, चक्रवृद्धि ब्याजमा ठगे, 10% भन्दा माथि कुनै सङ्घ संस्था वा व्यक्तिले कारोबार गर्न पाउने छैन भनेको छ मुलुकी ऐनले त्यसो भन्ने, अनि विशेष वित्तीय ऐन बनाएर राष्ट्र ब्याङ्कमा चाहिँ व्यक्ति मचाउने, हात्तीको देखाउने दाँत मुलुकी ऐन अनि विशेष वित्तीय ऐन महाराजहरूलाई जसरी चाहिँ ती लुटेराहरूलाई त्यो विशेष वित्तीय ऐनद्वारा संरक्षित गरिएको छ। यता सहकारी ऐन र विभागद्वारा उता सहकारी मार्फत लुटिएको छ। गर्दाखेरि यो जटिल रूपमा यसको मुख्य समस्या भनेका नेपालका राजनीतिक दलहरू हुन्। यिनले व्यवस्था परिवर्तन त गरे, धेरै थोरै अधिकार प्राप्त भयो।
वास्तवमै कम छ। राजनैतिक रूपमा पनि त्यतिकै छ, उहाँ सशक्त हुनुहुन्छ, यहाँ सबै कुराले हुनुहुन्छ। पत्रकारहरू त्यस्तै भेटे, समाजको त्यस्तै भेटे, दिदीबहिनीहरू त्यस्तै भेटे, क्लबका त्यहाँ भाइहरू दाजुभाइहरू त्यस्तै भेटे। म गर्दै जाँदा मलाई के हो भने अहिले पनि विश्वास, अघि भाइजीले भन्नुभयो कता कता मलाई नै मन छोयो, यति कुरा गर्नुहुन्छ गरिदिनु भयो भन्ने मलाई म आफै अलिकति इमोसनल पनि भएँ। वास्तवमा मेरो हृदय चिनेर बोलिदिनु भयो र मलाई त के पनि अहिले विश्वास छ भने मलाई जहाँ पठाइए एक्लै त गएको थिएँ म, मेरो साथमा कोही अरू इन्सपेक्टर, कोही डिएसपी कोही लगेको त थिएन। हत्या, हिंसा, लुटपाट, अपराध, एब्डक्सन, अपहरण दुनियाँ गरेर यहाँ त्राही त्राही बनाइरहेको अवस्थालाई मेरो नेतृत्वमा भिडेकै हो। म त्यतिखेर सुत्थिनँ, तर आम जनताको आम यहाँ तपाईँहरूमा ठुलो जिम्मेवारी छ। हामी त यहाँ कम रूपमा उपस्थिति भयो होला, किनभने पीडित हुनुहुन्छ। फेरि त्यो पीडित मान्छेलाई मलाई पीडित फेरि पीडित बनाएर ल्याइरहन पनि मलाई वास्तवमा मन लाग्दैन। तर यो काम तपाईँहरूको हो, गर्ने कि नगर्ने भन्ने। सानो यहाँ आएन, धेरै उपस्थिति भएन देखाउनुहुन्छ कि सबैभन्दा ठुलो हाम्रो पनि एकबद्धता छ भनेर तपाईँले देखाइदिन्छ। किनभने यहाँका वित्तीय माफियाले, वित्तीय अपराधीले यो जुन शासन यन्त्र गर्ने शासकहरूसँग मिलेर यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर अझ मधेस केन्द्रित भएर जुन तबाह गरिरहेछ, मचाइरहेछन्, यी अपराधीलाई अब छोड्नुहुन्न भनेको कारण म सोलिडारिटीका साथ तपाईँहरूको साथमा आएको हुँ। बाँकी रहेको तपाईँहरूको जिम्मा, तपाईँहरू नै काफी हुनुहुन्छ, मलाई विश्वास छ। यो शक्ति पनि आर्जन भएको छ। यो पत्रकार मित्रहरूले आजकैबाट आन्दोलनरत भएर यो आम नेपाली दिदीबहिनीहरू दाजुभाइहरूको आँसु पुछ्दिने काम तपाईँले गर्नुभयो भने तपाईँहरूको पत्रकारिताको जगतमा नि धर्म हुन्छ। मेरो अनुरोध छ, किनभने तपाईँहरू त यसैका लागि, यस्तै खालका लागि, यिनै अपराधहरू बाहिर ल्याउनका लागि त हो तपाईँले यो आफ्नो पेसामा लागिरहनु भएको छ। त्यसकारण यो जति उपस्थिति भएको छ त्यो उपस्थितिलाई अत्यन्त महत्त्वका साथ मैले लिएको छु। बाँकी रह्यो अब आन्दोलनमा आउने र यो भन्ने विषय चाहिँ अब तपाईँहरूले 17 गतेका कुरा राख्नु भएको छ काठमाडौँको, यो पनि आन्दोलनको एउटा रूप हो, यो पनि आन्दोलनकै रूप हो। तर कहिलेसम्म कान नखोली बसिरहेको छ सरकार अथवा सरकार चलाउनेहरू विभिन्न राजनैतिक पार्टीहरू? मैले अचम्म लागिरहेछ, जो जो प्रधानमन्त्री भए, जो जो गृहमन्त्री भए, जो जो मुख्य मुख्य मन्त्रालयहरू सम्हालेर बसे, जब शासनबाट कुर्सीबाट बाहिर जान्छन् छटपटिन्छ, पानी नभए माछा जस्तो रहने आउँछन् जनताका बिच फेरि र भन्छन् तपाईँहरूको हक अधिकार, मधेसी जनताको हक अधिकारको लागि अब हामी नै गर्छौँ, हाम्रै पार्टी गर्छौँ रे। ती तीन पटक चार चार पटक प्रधानमन्त्री हुँदा कहिल्यै नटेक्ने, कहिल्यै नगर्ने, त्यो अधिकारको विषयमा दिने कुरा नगर्ने, समृद्धिको विषय त कुरै छोडिदिनुहोस्, भएका संरचनाहरू पनि भत्काइदिने, आम नेपाली दाजुभाइ दिदीहरूलाई भएको बचतको रकम फिर्ता नगरिकन हामीलाई माग्ने बनाउने, आम नेपालीलाई माग्ने बनाउने, विदेशमा गएर देख्नै नहुने बनाउने, अनि फेरि यिनै आएर के भन्छन् भने अब सत्तामा हामी आयौँ भने तपाईँहरूको हक अधिकार संरक्षण गर्छौँ र यो गरिदिने पार्टी हाम्रै हो भन्छ। अनि म छक्क पर्छु, कस्तो खालको नेतृत्वहरू हाम्रो देशमा चलाइरहेको, कस्तो खालको सरकारको नेतृत्व गरिरहेको, र तिनै मान्छे फेरि के छन्, सहकारी पीडकका साथी छन्, पीडक मैत्री छन्, अपराधका मैत्री छन्, अपराधसँग मिलेर गरेका छन्। म एक एक तपाईँलाई टाइम भयो भने अघि यहाँ भन्नुभयो अनिल भाइजीले कहाँबाट युनिटीको कुरा ल्याउनु भएछ, मैले त बिर्सिरहेको थिएँ युनिटी भन्ने। के भएको थियो युनिटीमा भने तपाईँलाई अर्को इन्ट्रेस्टिङै जस्तो लाग्छ मलाई, मान्छे मर्यो भनेर नाटक गरेर पशुपतिमा आर्यघाटमा यसलाई चाहिँ लगे जलाउन भनेर राख्यो युनिटीको त्यो अपराधी। किनभने त्यो प्रहरीले खोज्छ, पानी मुनि गए पनि छोड्दैन भनेर। म अपराध महाशाखामा थिएँ काठमाडौँमा, त्यतिसम्म नाटक गर्यो, तर त्यो मान्छेलाई इन्डियासम्म सहयोगीबाट पक्राउ गरेर ल्याइयो, सहयोगमा भनिरहेको छ। यहाँ चाहिँ के भयो भने नखोजोस् भनेर मरेको सेतो त्यो कफन बाँध के भन्छ त्यो बाँधेर पशुपतिमा आर्यघाटमा लगेको बोकेको समेत फोटो पोस्ट गर्यो। हेर्नुहोस् त, इन्ट्रेस्टिङ होइन? अब त्यो मान्छे मरेको भन्नेलाई त मैले बाँकी छोडिनँ भने अब यी जिन्दा हुँ भनेर ठग्नेहरूलाई म छोड्छु? म छोड्दिनँ। थियो ठुलो च्यालेन्ज पनि थियो, तर गर्दै जाँदा पछि के भयो भने आम रूपमा अब नेताहरू पनि होइन जोडिनु पर्यो, यसै साहबको त्यो प्रोग्राममा त जोडिनु पर्यो भनेर आयो। यही छ त तपाईँहरूको अगाडि।
पूर्व प्रहरी महानिरीक्षक सरज्यू र न्यासमा बस्नुभएका सहयोग गर्छु भनेर जुन यहाँ कसैलाई तलमाथि पुर्याएर मैले